बर्थडे गिफ्ट अनबक्सिङ गर्दैछु।
बर्थडे गिफ्ट अनबक्सिङ गर्दैछु।
यो चाहिँ नानीको दक्षिणाहरू है सबै।
बर्थडेमा यत्रो साइकल गिफ्ट आएको रहेछ।
केही दिनको लागि बिजी हुन्छु, अब भ्लग नआउन पनि सक्छ। हाम्रो छोरीको मामाको गिफ्ट के ल्याउनु भयो त?
भाइ
ओ my God, यो त स्पेसल। सो साथीहरू, अनि हिजोको बर्थडेको भन्नुपर्दा चाहिँ बर्थडेमा चाहिँ एकदम रमाइलो भएको थियो। अनि अब हामीले सबैजनालाई इन्भाइट गरेको थियो, तर कुनै अब कामको व्यस्तताको कारण, अब के को कारण आउनु भएन है। अनि सो त्यही भएर हिजो एकदम रमाइलो भयो। बेलुका हामी 10 बजेसम्म रमाइलो गरेर बस्यौँ। यहीँ अगाडि नै भएको कारण 10 बजेसम्म आनन्दले।
अहिले गर्ने पख न छोरी।
अनि त्यही हो, छोरीलाई पनि एकदम रमाइलो भयो। छोरीको अब छोरीको सपना त नभनौँ, यत्रो सानो बच्चालाई के सपना हुन्छ होइन, के रहर हुन्छ, भए पनि।
आउनुहोस् न, त्यो उता लैजाउँ न पहिला। त्यो हुन्न कि बेबी अहिले नै
अनि हाम्रो चाहिँ यहाँ अहिले चाहिँ नानीलाई आएको गिफ्टहरू हेर्न लागेको छ।
उता पनि ल्याऊ।
हामीले हेरेको छैन, किनभने छोरीले हेर्न हतार गरिसक्यो, त्यही भएको कारण हामी पनि देखाइदिउँ कि भनेर। ल सानो, ल अब गिफ्टहरू अनबक्सिङ गरौँ है त। ल ल अहिले निकाल्ने, पर्खनुहोस्, के के गिफ्ट आयो अहिले निकाल्ने हो सबै।
कहाँ राख्यो हो? दिनुहोस् त, यहाँ हाल्नुहोस् न।
यता मम्मीलाई दिनुहोस्, मम्मीलाई दिनुहोस् त। बोकिरहेको छ बिहानदेखि नै उसको गिफ्टहरू, लुगाहरू के के हेरेर यो लाउने त्यो लाउने यो बोक्ने भनेर बोकिरहेको छ। अब त्यही भएर अनबक्सिङ गरिहालौँ है त। सो साथीहरू, ल भनौँ न त मुना,
अब हामी चाहिँ नानीको गिफ्ट अनबक्सिङ,
ल गिफ्ट अनबक्सिङ गर्दैछु भनेर भन्नु ल। 1 2 3 go. Birthday gift unboxing गर्दैछु।
birthday gift unboxing गर्दैछु।
ल अब हेर्नु होला साथीहरू, के के गिफ्ट आएको छ हाम्रो चाहिँ सानोको लागि भनेर चाहिँ। सो हाम्रो चाहिँ अब पहिला नै देखाइदिउँ
यो चाहिँ नानीको फुल पनि छ है।
ल।
यो चाहिँ दिनु
साथीहरू, हाम्रो चाहिँ यो एकदम
उसले समाइरहेछ फेरि फर्स्टमै है।
एकदम राम्रो गिफ्ट हो कि यो राम्रो गिफ्ट बाबाको लागि हो नि त।
जन्मदिन ह्याप्पी टु you सानो भनेर झन्
हाम्रो जोरपाटीबाट हाम्रो जेजोरा नाना आउनु भएको थियो, एकदम खुसी लाग्यो। पहिलो पटक भेटघाट भए पनि हामी कतिचोटि भेटघाट गर्नको लागि प्रयास गरेँ, तर बिजी भएको कारण है।
भेट भएको थिएन।
अनि सो जोजोरा नाना चाहिँ बर्थडेमै आउनुभयो, एकदम खुसी लाग्यो। अनि यति राम्रो फुल हामी फ्यामिली, सानो फ्यामिलीको लागि, अनि प्लस दक्षिणा पनि, छोरीको लागि दक्षिणा पनि, सानो उपहार पनि दिनुभएको छ। Thank you so much भन्न चाहन्छु।
Thank you so much. सबभन्दा त अब तपाईँहरू आउनुभयो त्यसमा एकदम खुसी लाग्यो भेटघाट गर्न पाएको।
खुसी, एकदम खुसी। ल तिमीले हेर न, ल
अनि यो चाहिँ अब दाइ दिदीको चाहिँ टिकटकमा वाइबा कलेक्सन, हाम्रो दाइ दिदीको पनि बिजनेस छ है।
वाइबा कलेक्सन बिजनेस गर्नु हुँदैछ। सो सबैजना भिजिट गर्नु होला, वाइबा कलेक्सन टिकटक आइडीमा हेर्नु होला, टिकटकमा गएर हेरिदिनु होला।
गिफ्ट अनबक्सिङ गर्ने बेला बुबा हान्छ छोरी।
अनि ल ल यो नयाँ नयाँ हेर्ने, यो नयाँ नयाँ हेर्ने कि यो हेर्ने कि नहेर्ने?
ल उता हेर्ने, अब को हेर्ने, अब के के रहेछ हेर्ने। ओए फुल बिगार्ने आँटेको उसले।
ल ल ल यो हेर्नु न, नमुना मलाई त थाहा छैन कसको हो मलाई त।
ल फुल समातेर बस्नुहोस् ल। यो चाहिँ नानीको मामाको गिफ्ट है। यो चाहिँ उता माइतबाट भाइको गिफ्ट।
ओहो, हाम्रो छोरीको मामाको गिफ्ट के ल्याउनु भयो त, हेरौँ है त।
भाइ
ल ल सुरुमै मामाको गिफ्ट पर्यो होइन त।
हाँस मामाले के ल्याउनु भयो हेर्ने हाँस।
ल हेरौँ ल,
Oh my God.
Excited है। अब मामा भनेपछि त, अब छोरीको मामा भनेपछि त छोरीको मामाले के ल्याउनु भयो त यस्तो गिफ्ट, हेरौँ न त होइन।
ऊ हेर न बाबु के भइरहेछ, के ल्यायो मामाले, के ल्याउनु भयो कि?
हेर्नु है, हेर्नु ल, हेर न, तिमीले हेर न, मामाको गिफ्ट हेर्नु नि त।
ओ अब यहाँ कसरी थाहा हुन्छ त, बक्स छ यो त।
निकाल्दैन, च्यात्देऊ न यो।
यो च्यात्छु है म, भित्र पनि होइन।
च्यात्देऊ भन्दा पनि यो निकाल न टेपबाट। एक्साइटेड छु म यार।
ओ my God,
के हो यो?
खै बाहिरबाट होला होला।
चप्पल हो के हो? ओ हेरौँ, छोड न, बिस्तारै खोलौँ न अलिकति।
खोल्दैन, मैले हेर्नु आँटेको।
वाउ! साथीहरू के हो यो लुगा होइन?
यस्तो लुगा आमा खेल्ने कुराहरू पनि रहेछ हेर न।
आमा ओइ, कपाल नभएको मान्छेको, कपाल नभएको मान्छेको के गिफ्ट हो यो?
खासमा न लिनु ल।
काँटाहरू, आहा कस्तो सानो सानो मुन्टु काँटाहरू रहेछ के।
ओहो ओइ, ओ my God, के हो यार यस्तो?
ओपो सानो।
नयाँ लुगा आयो।
ल हेर्नुहोस् त, मामाले लुगा पनि छान्न आएछ, ठ्याक्कै मिल्ने साइज पनि रहेछ।
अलिकति त्यो सानो पारौँ पछाडिको के हो त?
अब छोरा मान्छे भए पनि लुगा चाहिँ छान्न आएछ है, एकदम दामी दामी मामाको गिफ्ट आएको छ साथीहरू।
सानो मामाको गिफ्ट देखिरहेको छ यसले सेकेन नि।
कस्तो ओ यो चाहिँ झुन्डिने खालको रहेछ है। ए यसको यहाँ टाँस्ने खालको हो क्या अरे, यो फुल्काएछ है, के भएछ, चस्मा जस्तो रहेछ त्यो चाहिँ।
छानु उता जानु, छानु छोरा।
ल भयो क्या, कति हेरेर बसेको।
ल है साथीहरू,
ल यो चाहिँ मामाको गिफ्ट, छोरीको मामाको गिफ्ट, मुनाको भाइको गिफ्ट।
ए ल आऊ सानो यतापट्टि आऊ,
ल ल आऊ अर्को हेर्ने, अर्को अब दिदीले दिनुभएको चाहिँ हेरौँ ल।
अर्को पनि हेर्नुपर्छ नि त अनि।
ल यो यहीँ राखौँ ल।
अँ बट्टामा
अब दिदीको, उसको छोरीको दिदी,
दिदी भन्नाले
अब मेरो दाजुभाइको छोरी, हाम्रो दाजुभाइ।
छोरी।
ल
हिजो भिडियोमा देख्नु भएको होला सायद, सानो नानी सँगसँगै दिदी झुन्डेर हिँडेको थियो नि त बर्थडेमा।
बर्थडेमा केक काट्ने बेला सो
बहिनीको लागि भनेर ल्याएको छ उसले पनि।
उसले आफ्नो बहिनीको लागि भनेर यस्तो राम्रो गिफ्ट ल्याउनु भएको छ। ल अब हेरौँ है त हाम्रो अब
केक काट्नुभन्दा अगाडि नै बोकेर हिँडेको रहेछ, मैले ल्याएको गिफ्ट बहिनीलाई भन्दै ना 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 भन्दै अगाडि नै दिइरहेको थियो।
नाना भनेर दिइरहेको थियो नि यसलाई। ल अब दिदीको गिफ्ट हेरौँ है सानो, ल हेरौँ है के होला त यो।
ल यहाँ के छ छोरी, ल हेर्ने आज।
निभाइदेऊ है त, दिदीको गिफ्ट हेर्दैछ है। ओहो बट्टा रहेछ है।
ओ भित्र पनि बक्स रहेछ है।
ल अब हेरौँ है, कसले हेरौँ, छोरीलाई नै देखाइदिउँ कि क्या हो है पहिला।
ल फर्स्टमा उसलाई देखाइदिनु। के छ सानो?
के छ सानो? सानोलाई खेल्ने कुरो होला के न के।
ल है बिस्तारै
नहेर के रहेछ सानो,
बाहिर उतापट्टि त देखिसक्नु भयो नि त।
के रहेछ सानो? हामी अहिले हेरौँ न।
ओ मैले देखिसक्यो।
ओहो ओ my God, यो त स्पेसल पो रहेछ।
आमा नि
ओ my God, यो त दिदी बहिनीको फोटो पो रहेछ।
आमा यतापट्टि सानोको पनि रहेछ, कस्तो राम्रो।
यतापट्टि ओ छोरीको पनि। ल अलिकति नजिक आएर देखाइदिनु ल। यो चाहिँ स्पेसल भयो है, स्पेसल।
ह्याप्पी बर्थडे मिन्सा भनेर राखेको रहेछ।
ह्याप्पी बर्थडे पनि छ। ल आमामामा, ह्याप्पी बर्थडे मिन्सा।
ऊ दिदी बहिनीको स्पेसल फोटो आयो। को हो सानो यो?
ल दिदी बहिनीको फोटो।
तिमी त गिलासमा पनि पुग्यो त।
ल यहाँ हेर्नुहोस्, को हो यो?
ठक्कै पर्छ फेरि।
आमामा को हो यो?
वाउ ल साथीहरू,
आमामा ल अब यसमा तिमी चिया खाने, पानी खाने, अब के खाने यसमा?
ओ my God, गिलासमा पनि यसरी प्रिन्ट गर्नु मिल्ने रहेछ त है।
मिल्छ नि, मिल्छ नि, अनि के नमिल्ने?
Oh my God, thank you so much, thank you so much दिदी भन्नुहोस् त।
ल thank you दिदी भन्नु। ल खै दिदीलाई thank you भन्नु।
आमै दिदीले बहिनीको लागि भनेर गिफ्ट ल्याइदिनु भएको छ।
उता उता हेर्नु, दिदी हेर्नु, thank you दिदी भन्नु। छैन।
उसले गर्दा छोरी यो त फुटिन्छ नि, यहाँ राख्नुपर्छ।
ल अब अर्को गिफ्ट हेरौँ है साथीहरू।
अब अर्को
यो चाहिँ एक झोला गिफ्ट छ। सो के के छ अब हेरौँ है त। यो पनि
ल अब त्यहाँ
हाम्रो, यो चाहिँ कसको?
सरू दिदीको।
ए हाम्रो सरू दिदीको, सरू नानाको। ल यो पनि होइन।
हो दुवै
ल स्पेसल, वा कस्तो राम्रो डल।
सानो।
यो चाहिँ हिजो बर्थडेमा पनि देख्नुभयो
यो चाहिँ हिजो पनि अनबक्सिङ गरेको, किनभने नानी रोएर नमानेर है।
न। छोरी
ल सानो समाउन, उसले अघिदेखि बुबु खोजिरहेको छ क्या, त्यही भएर एकछिन समाउनुहोस् ल, सबै देखाउने अनि।
समाउनु, यो फेरि रुन लाग्यो है। यो गिफ्ट अनबक्सिङ भन्दा पनि अगाडि रुन लाग्यो। आमामा, यो त मैले त आज बल्ल पो देखेको त। यो त के हो भनेको त, के हो यो खासमा?
ए एकछिन है,
ओइ बटरफ्लाई, बटरफ्लाई
बटरफ्लाई त ए यो त लुगामा है,
बत्ती पनि बाल्छ कि क्या हो?
पछाडिपट्टि हुन्छ नि यो त। अँ।
अँ झिलिमिली बल्छ।
हो
ओ my God, जामा चाहिँ वाउ
म हेरौँ न, म हेरौँ न, मैले हेरेको छैन, तिमीले त देख्यो होला।
सानो।
ल है जामा पनि कस्तो छ?
ल अब पछाडि तिमी बटरफ्लाई बनेर उड्ने, ट्यु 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 गर्ने। वाउ
वाउ, ओ दामी कलर रहेछ है।
ल आइमाईसँग जाऊ तिमी एकछिन, त्यसले गर्न दिँदैन कि
छानु छोरा।
वाउ, हेर्नु साथीहरू कस्तो रहेछ।
है। आमै कस्तो दामी।
आमा,
ओइ पछाडि यस्तो पनि रहेछ साइडमा यो बटरफ्लाईको बान्ने, बन्ने रहेछ यो त।
के हो यो? यो चाहिँ के हो? ए बान्नेवाला? हँ? ए अँ,
वाह, कस्तो दामी।
वाह, ल thank you so much हाम्रो सरू दिदीलाई पनि।
झन् यो राख्दा त यसको चाहिँ अब फोटोसुट आउँछ है, फोटो।
अब फोटोसुट, भिडियो, टिकटक पनि आउँछ।
यो चाहिँ सेकेन्ड बर्थडेमै लाउने लुगा हो नि त यो पनि होइन, यसको पनि फोटोसुट गर्नुपर्छ।
वाह, बवाल रहेछ हौ।
वा दामी देखिन्छ, दामी। Thank you so much मामा, तपाईँलाई, तपाईँ पनि आइदिनु भयो, एकदम खुसी लाग्यो होइन। बोलाउन त मैले सबैलाई बोलाएको थियो, तर मैले आश थियो रातिसम्म पनि मैले सबैलाई मेसेज गरेँ कतिखेर आउनुहुन्छ आउनुहुन्छ भनेर। अब कुनै कुनै अब आउनुहुन्छ हुन्छ भन्दै पनि आउनु भएन।
ल यो चाहिँ अब कसरी लाउने हामीलाई त थाहा छैन कि, अब हेरौँ, ट्राई गरौँला हामीले होइन, कसरी बाल्ने भन्ने कुरा पनि।
यसमा राख्छु है, सेतो कपडा हुन्छ, राख्नु।
ल यो चाहिँ
ल एकछिन है, एकछिन यहाँ हाल्छु।
छानु, यो कसले दिएको हो? हँ?
आइले भन्छ
दिदीले हो।
दिदीले भनिरहेछ क्या उसले।
आइ कुन ए कप, मैले त लुगा पो भने दिदीले।
यो हो। अँ, दिदीले है, दिदीले है भनिरहेछ, एक्लै बोलिरहेछ त्यो।
ल
अब यसमा चाहिँ अब हाम्रो गिफ्ट स्पेसल अब।
अब हाम्रो स्पेसल गिफ्टहरू चाहिँ सकिसकेको छ। ल भन्नुहोस् यसको बारेमा।
अनि साथीहरू यो चाहिँ नानीको अब सबैजना आउनुभयो, सबैजनाले दिनुभएको अब गिफ्टमाथि प्लस अब सबैजनाले दिनुभएको चाहिँ दक्षिणा है। अब नानीलाई अब माया आशीर्वाद भनौँ न होइन, बर्थडेमा आउनुभएको।
सबैजनाले भन्नुभएको थियो कि हामीले त गिफ्ट ल्याएन, हामी त दक्षिणा दियो है भनेर दिनुभएको थियो।
सो गिफ्ट ल्याएन के पनि ल्याएन भन्नुभएको थियो।
हुन त दक्षिणा गिफ्टको लागि भन्दा पनि हामीले चाहिँ छोरीको पहिलो बर्थडे हो, अब जन्म भएर पहिलो टाइम, फर्स्ट टाइम।
उसले रहर पनि गरेको थियो कि है गर्न त, अब बर्थडे नै हो भनेर सानो भने, तर ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे गर्ने भनेर ऊ त केक खानलाई गरे, केक खानको लागि भनेको उसले, तर उसले अलि रहर गर्यो भनेर हामीले चाहिँ अब फर्स्ट
त्यो त उसलाई खानाको लागि के केक अनि रहर भन्दा पनि हामीले चाहिँ अलिकति फर्स्ट बर्थडे, पहिलो बर्थडे मनाइदिउँ न त, कि त धुमधामै पहिलो बर्थडे कि त धुमधामै मनाउँछु, कि त भने मनाएन भने केक पनि काट्दिनँ, पछि नै गर्छु भनेर सोचिरहेको थियो।
सबैलाई बोलाएर गरौँ नमनाउने।
तर हामीले एक दिनमा डिसाइड गरे हामीले मनाउने नै भनेर।
तर यस्तो भयो कि अब हुन त हाम्रो पनि गल्ती, अब मनाउने भएपछि फिक्स गर्नुपर्ने एक दुई दिन अगाडि नै गर्नुपर्ने है, सबैलाई बोलाउनको लागि भ्याउनको लागि चाहिँ। अब ठ्याक्क आज बर्थडे आज बिहान मात्र फिक्स भएर बिहानै सबैलाई बोलाउँदाखेरि अब हुन्छ त भन्नुभयो, तर कामले गर्दाखेरि नभ्याउनु भयो अनि आउनु भएन कुनै कुनैले।
त्यही भएर अब त्यही भएर कुनै चाहिँ आउनु भएन होला। सो त्यही हो, अब धुमधाम रमाइलो भयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
अनि
अनि यहाँ चाहिँ नानीको लागि
त्यही भएर चाहिँ हामीलाई यसपालिको बर्थडेमा चाहिँ उता माइतबाट मामा बाजे बज्जू त्यही भएर सबै बोलाएको है फर्स्ट बर्थडे भनेर।
ल यो चाहिँ नानीको दक्षिणाहरू है, सबै नानीको दक्षिणाहरू छ। सो अब यो चाहिँ पैसा चाहिँ हामीले ल खनाइदिउँ है।
खनाइदिउँ न त,
ल साथीहरू, हाम्रो छोरीको दक्षिणाहरू रहेको छ यो चाहिँ।
खाँदैन है। ल है साथीहरू, अब कति भयो अब यो चाहिँ हामीले पनि हेरेको छैन, गनेको छैन, हेर्छु है साथीहरू। सो
अनि यो पैसा चाहिँ नानीको लागि हो, नानीको दक्षिणा हो। त्यही भएको कारण अब बचत जसरी हुन्छ बचत गरेर राख्नु पर्यो। अब पढ्ने उमेर भयो, अब स्कुल भर्ना गर्ने बेला पनि भयो।
पढ्ने
अब योभन्दा अर्को वर्ष चाहिँ ट्याक्क अर्को वर्ष हाल्नुपर्छ।
अब अर्को वर्ष त ठ्याक्कै हाल्ने हो साथीहरू।
स्कुल हालेपछि कम त दुःख हुन्छ। अब आमा बुवाले कमाउन गाह्रो भयो भने त गाह्रो पो हुन्छ त पढाउन। त्यही
कमाउनु पर्छ नि अनि
भएको कारण त अनि मैले भने नि त बचत गर्नु सक्नु पर्यो। 1-2 रुपियाँ, 1-2 रुपियाँ, 100 200 गरेर
बचत भनेको ल अहिले यो पैसा बचत गर्छ भन्यो, अनि पछाडि खर्च गर्नलाई पनि बाबुआमाले कमाएको हुनु पर्यो होइन। नकमाउने भए त यो पैसा नानीको चाहिँ बचत बचत भनेर खाएर सक्नु के गर्ने साथीहरू, त्यही त हो नि है। त्यही भएर बचत गर्नुपर्छ।
प्लानिङमा छौँ। ब्याङ्कमा हो बचत गर्ने कि अब सानोलाई।
हुन त खुचुर्के छ, हामीले प्राय खुचुर्केमै हाल्छौँ।
मेरो छोरीको अहिलेसम्म कान छेरेको छैन। मेरो सपना छ कि कान छेरेर सानो भए पनि सुन लगाउने, तर के गर्नु साथीहरू, सुनको भाउ कति पुगिसक्यो आमा।
3 लाख नागिसक्यो भन्नाले अस्ति मैले यो बनाएको नानीलाई बनाउन आँटेको थियो, अब उसलाई ठुलो हुन्छ है भनेर मैले
तर पनि जे जस्तो भए पनि अब यो चाहिँ बचत गरेर नानीलाई घट्यो भने त काटिहाल्नु पर्यो।
आउँछ नि उसलाई पनि मजाले।
सानो भए पनि यही पैसाले भए पनि उसलाई पनि याद होस्, पछि सम्झना होस्। मेरो 2 वर्षमा बर्थडे मनाएको अरे, अनि आमा र बुवाले 2 बर्थडेको पैसाले सानो मलाई सुन काटेर दिनुभएको अहिलेसम्म पनि छ है।
भन्ने सम्झना होस् भनेर हामीले चाहिँ त्यो डिसाइड पनि गरेको छ। अब हेरौँ है के हुन्छ।
अब यो चेन्ज पैसा सबैजनाले दिनुभएको थियो कि यो चेन्ज पैसा चाहिँ अब मैले सबैले दिनुभयो नि त, त्यही भएर नाम उ गर्नु भएन, मतलब अब सबैले हात हातमै दिनुभएको थियो, त्यही भएर चाहिँ यो चाहिँ मलाई थाहा छ, याद छ।
दक्षिणा धेरैजना सबैजनाले दिनुभएको छ है। यो चाहिँ कसको हो? यो कसको हो? यो खाममा चाहिँ दुईजनाले दिनुभएको रे।
यो चाहिँ हाम्रो सपना दिदीको खाम। Thank you so much दिदी। अब हामीले भेटेको छैन, हेर्छु है साथीहरू। Thank you so much, तपाईँ पनि आइदिनु भयो। हाम्रो सपना दिदीको खाम है। यो चाहिँ मैले खोलेँ, खोलेर पनि हेरेँ। यो चाहिँ दिदीको नानीको लागि गिफ्ट दक्षिणा।
अनि यो चाहिँ हाम्रो देवी दिदीको नानाको तर्फबाट सानोको लागि दक्षिणा।
Thank you so much. अनि यो चाहिँ हाम्रो देवी दिदीको। यो पनि
So thank you so much नानालाई पनि एकदम खुसी लाग्यो है, बोलाउने बित्तिकै आउनुभयो, भाइ बुहारी सम्झेर आउनुभयो, एकदम खुसी लाग्यो होइन।
आउनुभयो, बोलाउने बित्तिकै आउदिनु भयो, किनभने दिदीको पनि छोरीभन्दा पनि सानो नानी छ, छोरी छ भए पनि घरमै छोडेर आउनुभयो, त्यत्रो रातिसम्म पनि बस्नुभयो है। सबै फेरि बच्चाको आमै आमा परेको थियो कि हिजो कस्तो रात परेर अब ढिला पनि भयो दिदीहरूलाई फर्किनुलाई है, कस्तो अप्ठ्यारो पनि लागेको छ। Thank you so much, जस्तो भए पनि आइदिनु भयो, नभए नभए भए पनि आउनुभयो, अनि त्यहीमै खुसी छु म चाहिँ। अनि सो दिदीको पनि खोलेर हेर्नु न, खाम त खोल्नुपर्छ नि त, कस्तो राम्रो रहेछ हौ।
ल खोलेर हेर्छौँ। अनि अरू चाहिँ के भन्दा पनि हाम्रो thank you so much नाना। ल ल अनि अन्तिम
thank you so much सबैजनालाई भन्न चाहन्छु म चाहिँ। अनि त्यसपछि अन्तिममा स्पेसल यत्रो ठुलो गिफ्ट तपाईँहरूले देख्नु भएको होला, कसले ल्याइदिनु भयो कसले ल्याइदिनु भयो सोच्नु भएको होला होइन। अब म भनिहाल्छु तपाईँहरूलाई। ल साथीहरू, मैले चाहिँ अस्ति नैदेखि सोचिरहेको थिएँ कि नानीलाई पनि खेल्नको लागि त अब अहिले नै त खेल्न सक्दैन उसले होइन, यो चलाउन सक्दैन, भए पनि गाडी एउटा चाहिँ किनिदिनु पर्यो भनेर उसको बाबाले भनेको भनाइ गरिरहेको थियो अस्ति न। ठ्याक्कै हिजो चाहिँ फेरि बर्थडेमा यत्रो साइकल गिफ्ट आएको रहेछ, त्यही पनि दिदीले छोरी काखमा साइकल यता हातमा गरेर आउनु भएको रहेछ। हाम्रो भविता दिदीले चाहिँ नानीको लागि यत्रो साइकल गिफ्ट ल्याइदिनु भएको रहेछ। Thank you so much दिदी, तपाईँलाई चाहिँ धेरै धेरै माया। किन अस्ति पनि नानीको लागि अस्ति पनि आउनुभएको थियो, टाइम टाइममा भेट्न आउनुहुन्छ दिदी चाहिँ। अनि अस्ति नै म पनि गएको थियो, अनि अस्ति चाहिँ उता घोडा किनिदिनु भएको थियो, मैले पर्दैन भनेको नानीले रहर गरेको रहेछ भनेर अस्ति पनि किनिदिनु भयो।
अस्ति चाहिँ घोडा उता बच्चै छ रावण त गरिहाल्छ नि जे कुरा पनि।
फेरि उसले त देख्ने चिज त सबै माग्छ उसले, छोरी त कम तको छ र।
त्यही भएको कारण दिदीले साइकल दक्षिणा सबै।
अनि thank you so much दिदी, तपाईँलाई पनि साइकल गिफ्ट पनि आएको छ है नानीको लागि, यत्रो साइकल। मैले त उचाल्न पनि नसक्ने रहेछ हौ।
ल अब चाहिँ नानी खेल्न पाउँछ जे होस्।
ए बेलुकादेखि नै खेलेको खेले 2 बजीसम्म नसुतेको। हिजो पनि यहाँ चढेर उसलाई उ गर्नुपर्ने, पछाडि अगाडि तान्नुपर्ने कि अब ऊ आफैले चलाउन नसक्ने, खुट्टाले नभ्याउने मजाले।
हिजो राति अनि मैले बर्थडेको लागि चाहिँ उसलाई खेल्नको लागि होस् भनेर मैले गिफ्ट किनेको थियो। उसलाई गिफ्ट पसलमा लगेको, जे मन लाग्छ त्यही टिपोस् भनेर मैले छोरीलाई सोचेर बर्थडे पसलमा लगेको। साथीहरू छोरीले के टिप्यो थाहा छ मेरो तर्फबाट?
खोइ कहाँ पुग्यो हाम्रो गिफ्ट चाहिँ, भुइँमा पछारिराख्यो।
ऊ त्यहाँ हेर्नु त, ल त्यहाँ हेर्नु के टिप्यो छोरीले। त्यो चाहिँ मेरो
आयो कस्तो हाँस उठ्छ। उसलाई मनपर्ने जहिले यस्तो साथीहरू, त्यहाँ हेर्नुहोस् न, त्यहाँ पनि छ, अर्को यतातिर डलहरू पनि छ।
बाबाको तर्फबाट जेसुकै किनोस् भनेर मैले गिफ्ट पसलमा लगेको। गिफ्ट पसल पुग्ने बित्तिकै यो
अब हिजो उसको बर्थडे हो नि त, बर्थडेको दिन उसले जे मन पराउँछ त्यही दिने भनेर घुमाउन लगेको चालेजोगमा। अनि गिफ्ट पसलभित्र पनि लगेको, पुग्ने बित्तिकै यो उचालेर हिँडेर च्याप्पै समातेर यही लाने लाने भनेर अनि फिर्ता नै नदियो क्या कि। त्यही भएर चाहिँ अनि उसलाई होस् आजको दिनमा जतिसुकै डलहरू भए पनि यही उसलाई मन पर्यो भनेर यही किनेर ल्याइदिएको। अब स्पेसल त अब उसको लागि छुट्टै गिफ्ट हुने नै छ।
आमा बाबाको तर्फबाट चाहिँ आज
भाइ गिफ्ट यो चाहिँ सेम भाइ जस्तै मन
चाहिँ छैन साथीहरू। कति दिन, अब धेरै दिन छैन। आमा र बाबाको तर्फबाट बर्थडेमा एक हप्ताभित्रमा चाहिँ छोरीको लागि स्पेसल गिफ्ट हुनेवाला छ है। छोरीको पहिलो खुसी स्पेसल गिफ्ट आउनेवाला छ। आमा र बुवाको गिफ्ट चाहिँ यो अनबक्सिङमा चाहिँ भनेन, सो भित्रभित्रै राख्यौँ।
यो स्पेसल गिफ्ट चाहिँ हिजो दिएको गिफ्ट चाहिँ यो उता पनि लगेन, प्याक गर्ने भनेको त सबै भतभुङ्ग पारेर।
हिजो त दियो नि मैले बर्थडेमा त यो दियो, अब स्पेसल चाहिँ आउन बाँकी छ, बाँकी राखौँ भनेर चाहिँ।
उसले रोजेको यस्तो रोज्यो, ल यहाँ बस्नुहोस्।
ढोकिरहेछ त मलाई।
अबबाट चाहिँ हाम्रो भ्लग नआउन पनि सक्छ, सो आउन पनि सक्छ नआउन पनि सक्छ, फिक्स छैन है। अनि त्यही भएको कारण चाहिँ अब हामी केही दिनको लागि बिजी हुन्छौँ, अब भ्लग नआउन पनि सक्छ। त्यही भएको कारण वेट गर्नु होला, नबिर्सिनु होला। तर फेसबुकमा जोड्नु होला, फेसबुकमा डेली भिडियोहरू, कन्टेन्ट, नयाँ नयाँ कन्टेन्टहरू आउनेछ। फेसबुकमा चाहिँ तपाईँहरू जोडिहाल्नु होला है, मनोज मुना नै छ फेसबुकमा पनि। 1 लाख क्रस फलोवर्स भएको आइडी हाम्रो एउटा मात्र आइडी छ, त्यसमा जोड्नु होला। डेली भ्लगहरू आउँछ, रिल्सहरू आउँछ, हरेक चिज आउँछ। सो त्यही भएको कारण युट्युबमा ग्याप भए तापनि फेसबुकमा आउने भएको कारण। अनि तपाईँहरूलाई म अलिकति कुरा भनिदिउँ है, तपाईँहरूले फेरि प्रश्न गर्नुहुन्छ नानीको चाहिँ, धेरैजनाले प्रश्न गर्नुहुन्छ भनेर नै मैले प्रश्न गर्नुभन्दा अगाडि मैले दक्षिणाको बारेमा पनि भनेँ है, फेरि तपाईँहरूको मनमा पनि खुल्दुली होला भनेर मैले कति उठेछ भनेर दक्षिणा चाहिँ म भन्नेछु। तर त्यस्तो दक्षिणा चाहिँ अब बच्चा देखेपछि अब उहाँहरूले दिनुभएको दक्षिणा सम्झेर दिनुभएको उहाँहरूलाई thank you so much भन्न आशीर्वाद सम्झेर, ए दक्षिणा सरी मलाई बोल्न आउँदैन, आशीर्वाद सम्झेर दिनुभएको thank you so much भन्न चाहन्छु उहाँहरूलाई।
आशीर्वाद सम्झेर।
अनि दक्षिणा चाहिँ 30 क्रस जम्मा भएको रहेछ, नानीको चाहिँ 30 क्रस जम्मा भएको छ। सो त्यो पैसा चाहिँ हामीले बचत गरेर नानीको अहिले कान छेरौँ कि भनेको, तर अब त यत्रो भइसक्यो होइन,
अलि अब उसले भन्ने बेला मात्र।
अब उसले नै बुझ्ने बेला नै कान छेर्ने भनेर अब कान छेर्ने चाहिँ बन्द गरौँ सोचिरहेको छु।
अहिले त कान तान्छ के। मेरो यो है, मेरो यो अस्ति तानेको अनि सुन्ने एउटा
त्यही हो, अब कान नछेरौँ अनि कपाल पनि नकाटौँ। अब उसले सबै कुरा उसले कपाल त नकाटौँ हो।
काट्ने हो कपाल त काट्ने हो, छोरी मान्छेको हो, कपाल राम्रै आउनुपर्छ।
ल thank you so much सम्पूर्णलाई भन्दै छुटिन चाहन्छु। मिस you all, धेरै धेरै सम्झिने छु, माया गर्नेछु म पनि, तपाईँहरूले पनि गर्नुहोला। Bye bye.